अहिले चाहिँ हामी यहाँ अन्तरे काकाको घरमा आइपुगेको छौँ चट्टसँगले। अनि घरै नपुगी यहाँ काकाहरूकोमा, पहिला काकाहरूको घर आउँछ नि त, अनि देवाहरूकोमा पनि नछिरी यहाँ आइपुगेको छौँ। अब जाँदा छिर्नुपर्ने हुन्छ। अनि एकछिनको लागि आइन्छ है, टाइम त यहाँनिर एक हप्ता, कम्तीमा पनि एक हप्ता लिएर आउँदा मात्रै। अनि कति वर्ष,
अनि यता चाहिँ पानी
लगभग म चाहिँ 5-6 वर्षपछि पहाड आएको छु।
बाङ्गा यता पानी कसरी आउँछ नि?
यहाँ
किरा लाग्यो दुईपट्टि नै हुँदैन, त्यो काँटीबाटै छेउबाट खाइहाल्छ।
जस्ताको तस्तै छ। अनि फुलहरू फुलिरहेको छ, सिजनको फुलहरू।
फल्नु मस्त बिरुवा लागेको छ, त्यो लोथर्केले त खाइहाल्छ क्या।
अनि यो स्पाइडर प्लान्ट त भुइँभरि। पहाडमा चाहिँ यस्तो मजाको मजाको भइरहेको हुन्छ भने
पोहोर छ नि पहिले
स्याउ राम्रो फलेछ नि त।
तराईमा चाहिँ जगाउनुलाई
स्याउ
स्याउ त जति फुल्यो त्यति अझै झऱ्यो
यस्तो गाह्रो पर्छ। पहाडमा चाहिँ यी भुइँतिर पनि भएकै छ, जहाँ पनि भएको छ।
कति फल्यो फल्यो। अनि त्यो डाक्टरले
यो मैले फर्स्ट टाइम देख्दैछु यो यस्तो बाटो। यो यिनीहरू चाहिँ देखेको हो, पहिलोचोटि देख्दैछु त यस्तो
साँच्चै?
ए छिटो पाक्छ यो, अब असारमा त
हो। जिरेनियम प्रजातिमा। अनि यो पहिलोचोटि देखेँ क्या मैले यो। त्यही छ। अनि काका भतिज गफ गर्नुहुँदैछ, छुनाहरू उता हुनुहुन्छ,
अलि यताको चाहिँ यहाँ पारी बनियो।
अनि यतै हाम्रो दिवस भाइहरूको घर।
पठाएर
उ त के फलेको बाँगा? स्याउ
फुल्दैछ।
स्याउ
स्याउ त गाँठे यस्तै फल्यो भने त अनि के
धेरै बोट चाहिँ हुनु पर्ने।
धेरै पो रोप्नु पर्ने। यो रमिसाले पुनेपाकबाट खेतालाबाट लिएर जराको उम्रेको रहेछ, लिएर रोपेको रहेछ नजिक नजिक। मैले योभन्दा उच्च हुने थियो, यहाँ नै यता बार छेउमा सारेको, त्यो पनि मऱ्यो।
फली पो राखेछ त।
एभोकाडो
लटारम्मै
पोहोरदेखि फुल्दै
एलिसा बहिनीले रोपिराख्नु भयो अरे यतातिर। पानी चाहिँ प्रशस्ति हो यहाँ बाँगाहरूकोमा। चाहिँ कुखुराले फुल पारिराखेको छ है। फुल पारेर पनि यहाँ के भन्छ चल्ला खानु आँटेको होला। हाम्रो छुनाहरूको आमामा घाँस, चारो घाँस, गाईहरू, गाई गोठ, घाँसको बारी के छ। हाम्रो छुनाजीले आलु उसिनेर लोकल कुखुराको अन्डा खाइँदैछ है।
मुखमा घाउ भइहाल्छ।
अचार
ए म त छक्क परे, बाइक त तल पो भुटुटु को भएछ भन्छ पारी आउँदा त दाजु तल खडा जस्तो लाग्यो।
अघि
पर फेरि सुन्छु त लोचन दाजुहरू पक्कै आउनुभयो आज, घुम्नु पनि निस्किनु भएको थियो होला।
हामी चाहिँ अहिले ट्याक्कै काकाहरूको घर छोडेर यहाँनिर हाम्रो मूल घरमा आइपुगेको छु। यहाँ फुपूहरू हुनुहुन्छ। अनि यहाँनिर फुपूहरूले रोप्नु भएको फुलहरू म हजुरहरूलाई देखाउँदैछु। यो अर्किड चाहिँ यस्तो मजाले फुलेको छ नि, अहिले चाहिँ चट्टसँगले अर्किडको सिजन जस्तो छ, मजाले फुलाउनु भएछ के। यो फुलाउनुको लागि कति मेहनत चाहिन्छ है। खतरासँगले अर्किड फुलाउनु भएको रहेछ छुनाजीहरूले। पुरानो यो पहिले नै कोप्पा कोमाले बनाउनु भएको यो घर, मूल घर हाम्रो। यता किचन बन्दै रहेछ, उता नयाँ घर। यहाँनिर छु म यहाँ। हजुर छुनाजी, कति राम्रो छ नि। अहिले चाहिँ माहुलीको दुध
अब जोड्दैछ है
को बस्छ नि?
छ।
यो पनि यो घर भनेको अब के गर्ने भने एउटा ऐतिहासिक घर बनाउने जस्तो लाग्छ
त्यसलाई चाहिँ जोगाउनु थियो, त्यो चाहिँ त्यहाँ चाहिँ
ऐतिहासिक घर उल्लेखिन्छ होला, कहिले गएर भन्ने कुनसम्म थियो पल्लो कि पल्लोमा वाइट कलरको पेन्ट गर्ने रहेछ, आफै गर्ने।
सबै।
1500।
1500।
के हो रे यो?
लहरे आँपै हो।
लाइफमा फर्स्ट टाइम यो होइन, के फल हो?
लहरे आँप।
हाइब्रिडवाला होला, हाइब्रिडवाला। खोल्नु त कस्तो छ?
ठाउँ फलेको भित्र
ओएमजी, यो हाइब्रिडवाला रहेछ क्या। हो, खानु न, लिनु।
भयो, हामी खाइसक्यौँ।
फ्लेभर त उस्तै रहेछ।
हो।
यहीँ फलेको।
म पनि खोल्नु।
हाम्रो परिवारमा कुनै कुनै त
मैले पनि यो खोलिसकेको छु, अब यसरी खाने। गुलियो छ त।
गुलियो छ।
लिनु लिनु न, मलाई पुग्यो।
कोहीजना त दुःखमा साथ दिने मान्छेहरू हुँदो रहेछ भन्ने लाग्यो नि त आज।
हाम्रो नानी कोपा काम गर्नु थाल्नुभयो। यो थाकल चाहिँ यस्तो बुढो हो नि, पहिला म आउँदा अलिक सानो थियो जस्तो लागेको, अहिले यत्रो बोट छ क्या। तलबाट यहाँ माथिसम्म यस्तो डेलो छ, यस्तरी फुलिराखेको छ। सब कुछ फुल्ने समय चाहिँ यो चैत वैशाख रहेछ क्या। यस्तो।
उहाँले नै लगिदिएको रातोबाट मैले दिएको।
भ्याउनुहुन्छ हौ त्यहाँ त। 12 बजीसम्म काम गर्छ राति।
को हो यार, म त्यसो भए आफ्नै मान्छे भनेपछि को छ? ए।
चाहिँ चट्टसँगले हाम्रो घरमा आइपुग्यौँ। हाम्रो घर चाहिँ यहाँ जङ्गलको बिचमा छ है। किचन यस्तो भइसकेछ जीर्ण अवस्थामा। घर यता छ, घर पनि यस्तो छ। अनि अचम्म लागेको कुरा चाहिँ रुखहरू यत्रो भइसकेछ क्या। पहिला मकै आलुहरू रोपेको बारीहरू यस्तो भइसकेछ। रुख कत्रो कत्रो, कति अग्लो अग्लो भइसकेछ बारी सबै। यो इस्कुसे झ्याम पहिलोचोटि हामी लाइफमा पहिलोचोटि घरैमा बाइकमा आइपुगेको चाहिँ पहिलोचोटि हो। लोचन पनि कहिले आउनुभएको थिएन। आज हामी यो बाटो, अब हाम्रो घरमा अस्ति नै गाडी, ट्र्याक्टर, बाइकहरू कुद्ने बाटो अस्ति नै पहिल्यै बनिसकेको, तर पहिलोचोटि हामी चाहिँ यहाँ आइपुग्यौँ भाइ हामी। अँ के यो रुख बढेको देख्दाखेरि चाहिँ अचम्मै पर्यो।
त्यो जीर्ण अवस्थामा नि हो।
अँ, यस्तै भत्किसकेछ।
पानीले कति खोदालेछ।
अन्त अनि
अब त डेमा आउँदा पुरा आठै लाग्छ होला, अब आउँदैन।
यो के हो? बेसार।
जाउँ यसो।
अँ, एकचोटि जङ्गल घुमेर आउँ त।
यहाँ क्या हाम्रो त्यो लुकुको फ्लेभरवाला छ क्या।
हजुर, के को फ्लेभरवाला? डल्ले खोर्सानी होला। बोटहरू यता, तर रुखको सेपले हुँदैन नि। रुखहरू बढेको देख्दा चाहिँ अचम्म पऱ्यो क्या। आल्चाको बोट यहाँ छ है, आल्चा फल्दैछ यहाँ। अल्चा, हरियो आल्चा। पहिला सानोमा यो आल्चा अनि नुन खाएको पुरा याद छ क्या। खुर्सानीको दल जस्तो छ। को पो यहाँ बस्नुहुने? हाम्रो दिदी कि बहिनी के पर्नुहुन्छ? हो।
त्यहाँ हर्बलको छ क्या बोट।
के को?
हर्बल।
अँ। यस्तो छ है।
यहाँ मोमो पहिला तिन भ्यान चार भ्यान लाग्थ्यो गोरुमा। एक भ्यानमा तल्लो रोटी बस्थ्यो। उखु पनि मासिएछ नि। सब मासियो नि। अब घरको अवस्था नि हेर्नु न अनि सबै मक्किसकेको। अब बस्नु पऱ्यो भने सब काठहरू मेन्टेन गऱ्यो भने मात्रै हुन्छ।
यो त कत्रो भएको रुख हो।
टिस्टा दर छ नि।
त्यही त, कस्तो सुरिलो सुरिलो, कति साह्रो फस्टाएको है।
बारीमा छिटो हुँदो रहेछ हौ भाउजू।
हामी चाहिँ यहाँ तिनजना हाम्रो जङ्गल बारी भिजिट गर्दैछौँ है।
कविन दाजुहरूसँग
तर दाजुहरूको अगाडि हो नि नि।
धेरै 5-10 त्यो त हाम्रै बिहे हो। तपाईँहरूको बिहे भएको साल उतिस लगाइसकेको थियो।
अँ।
अलिकति खाली भएर।
अनि झन्डै झन्डै त्यत्रो भइसकेछ।
कि त्यसलाई मैले जग्गा अर्जुन दाजुहरूसँग यहीँ टिपेको हामीले।
सुन्चुवा।
त्यो गाछमा जायो। अर्जुन दाजुले "ए, जहाँ पनि फल्दो रहेछ यो त, प्रत्येक घरमा देख्छु त" भन्नु हुँदैछ। नफल्ने चार भ्यान लाग्थ्यो हौ बाबु।
आम्मामामामा, खनजोत गरेको आलु रोपेको बारीहरू यस्तो भएको देख्दा त। पुरै सर्टकट बाटो।
ऊ
के?
काभ्रा।
अँ, काभ्रा छिपिसकेछ यहाँ।
वासी पनि
लु। हजुर।
यो वासी यस्तो म हातले काटेर यत्रो यत्रो बनाउनु साह्रो सक्थ्यो। होइन, यो कुनहरू उ भएर तर यो मरेकै भाउजू राम्रो।
पछि उम्रेको। अँ।
बाक्लो साह्रो राम्रो होइन, सकिँदैन, मर्नुपर्छ कुनै।
उता छिरी जाउँ न अब अलैँची बारीको उतिर।
अब तपाईँहरूको बेच्ने
झोस चाहिँ पुरा यस्तो भइसक्यो।
यहाँदेखि उठ्यो।
हँ?
यहाँदेखि उठ्यो अनि उता
यहाँबाट तलको चाहिँ पहिलाको हो।
यहाँदेखि उठ्यो।
अँ।
हामीले ढिलो गयो नि त त्यहाँ तल रोप्नु। यहाँको ढिलो यतातिर पुरा गाडी जानु हुन्थ्यो कि मलाउँदै सार्दै सार्दै सार्दै। यो वासी त मैले रोपिराखेको।
हो के हो?
के भन्छ, खुक्सीको दाना।
खुक्सीको दाना खाइन्छ कि?
अहिले त के गर्नु, यो पहिला छँदैछ त। म खेल्ने बासाहरू यिनीहरू नै हो। यहाँ थियो क्या डुमको टाइममा झारी। मेन त यहाँ मोटर बसेको छैन।
दाउरा चाहिँ प्रशस्ति नै भएको हो। आम्मामामामा।
म यहाँ कम्ती लडेको पनि छु, यहाँ खेलेको पनि धेरै। यहाँदेखि यहाँ कुलो पनि छ नि।
लडेको पनि छु अरे।
यहाँ खेल्दै हुर्केकै म यहाँ खोल्छु।
ऊ पर चाहिँ अलैँची बारी छ, त्यहाँभित्र चाहिँ यता अम्लिसो बारी।
मेरो चोया केलाउने बासी यहाँ छ।
हजुर।
चोया केलाउने बासी हो।
त्यही त, यहाँ चाहिँ मरेन नि कहिले पनि।
यो कहिल्यै मर्दैन, सिन हो नि त भाइ। रोग पनि लागेन। यो कहीँबाट भेटाउँदैन नि त अनि। अरू जङ्गलसँग टाउकै छैन क्या।
आइ, बारी घुमाइले त गलियो पो त हौ।
यस्तो चाहिँ डर बेल बनाइन्छ।
तपाईँले यहाँ गाडीको बाटो बनाएको अस्ति पहिला म बिहे गरेर आउँदासम्म थियो त।
जमाईको घरमुनि लडेदेखि काबु होला।
यहाँ पनि रुखहरू ठुल्ठुलो भइसकेछ है। भइसकेछ भन्दा पनि यो त पुरानो हो नि यो रुखहरू। अलैँची बारी।
यो पानी सफा गऱ्यो भने हड्डै रहेछ हौ।
कुवा।
माथिल्लो।
ऊ त उयो नाकिमाको बोट होइन?
पहिला त यहाँ माथिसम्म अलैँची सबै थियो नि।
त्यसो कुवा त कसले युज गर्छ र पानी खाने?
के को बोट हो? चाँपको हो? चाँप हुन्छ। कस्तो खालको चाँप हो? नफुल्ने चाँप।
डाँडा काँडा घुम्दै हामी खरबारीमा आइपुग्यौँ है। के रोप्नु भएको थियो अरे?
यहाँ बरको नि साह्रै रुखो भयो भनेर। केले यो आक्रमण गरेर यस्तो भएको? लाई कि के भन्छ यसलाई छिरेको।
अनि त्यस्तो हुन्छ जतिको तति नै।
होइन, अलिक चाहिँ घटेको तलतिर थियो, तल मुनि थियो, यहाँ पुरा माथि थियो नि त।
तल तलतिरको होइन नि त।
पानी भएको ठाउँमा चाहिँ छ, पानी भएको ठाउँ। यहाँ माथि कुवामाथि त अनि ऊ आउँथ्यो नि त, सरकारी ठुलो स्प्रिङ्कल लगाइराख्नु त्यहाँ।
सल्लाह।
स्प्रिङ्कलको जमाना नै गयो।
थोटिने बढार कुरार गर्दैछ कान्छाले।
हामी रक्सी टिप्नु, ए रक्सी लगाउनुको लागि टिप्न आउँछौँ नि।
हाम्रो मौरीको रुट चाहिँ कसले लगेको अरे?
होइन, यता त पल्लोपट्टि थिएन र?
के
यहीँ हो यो दुइटा चाहिँ।
कस्तो कन्फ्युज हुँदैछ मान्छे।
मैले यो चाहिँ तल सम्झेँ। यो दुइटा त यहीँ हो, यो चाहिँ हो।
केराको बोट पनि रहेछ, गाई गोठ, गाईहरू रहेछ। गाई र राँगा छ त अनि एकै ठाउँ।
भैँसी चाहिँ कसको केटा?
भैँसी हाम्रो।
मौरी काटौँ होला हौ,
मम्मी चाहिँ कता जानु अरे?
भोलि काट्ने भन्दै थियो,
हो भोलि काट्ने हो मौरी,
आजै काट्ने भन्दै थियो अरे।
हामी हुँदैनौँ, लिएर आउनु है भाइ। दिवस अङ्कललाई भनेको मह पठाइदिनु ल।
तल पनि भन्नु अरे, म पठाइदिनु अरे, घर धनी आएको थियो भन्नु ल। दिवस अङ्कल जान्छ अरे,
नानी यहाँ पनि खाना पकाएर खान्छौ?
यही त खानु अरे।
ए
4 गते 5 गते दमक जान्छ अरे दिवस अङ्कल, त्यति बेला जाँदा पठाइदिनु अरे भन्नु है, नबिर्सी भन्नु नि।
कसको भारी? तिम्रो भारी हो? कत्रो कत्रो भारी?
मामा माइजू आएको थियो भन्नु तलदेखि।
त्यो अङ्कलले बेच्नुभएको अहिले ल्याइदिएको चाहिँ मैले।
म्याम खाइसक्यो? यो आरु फल्दैछ कि फल्दै छैन नानी?
सानो सानो दाना यहाँ माथि त्यो
सानो फल्छ? ए
नबसेको त्यस्तो रहेछ भाइ
अन्त
टकबक
यहाँ पनि छ त मौरीको रुख त, नयाँ बिउहरू रहेछ।
छैन होला। नबसेको त
घरमा बसेको मेमोरीहरू छ, के गर्नु, बुढो भइछ। त्यो भित्र पनि बस्छ,
आइसक्यो कताबाट अङ्कल?
हजुर अङ्कलसँगै काममा जानुभयो भने पनि।
बाइकमा? यहाँ के राखेको छ? झ्याम्पल राखेको रहेछ, हराउँछ है बेल्चाहरू।
घरमै हुन्छ होला, केही छैन यहाँ चाहिँ। किन
सोलर त बल्दो रहेछ त,
पहिल्यैकै
राति पनि बल्छ। यहीँ छ होला नि।
अवस्थामा। पहिला हाम्रो स्टोर रुम, ग्यास चुल्हा, ल हल्लुड भन्छ, गोरु जोत्दा घाँटीमा लाउने हल्लुड।
के के छ?
त्यो चाहिँ के चटपटीहरू पनि बेच्छ यहाँ मम्मीले?
को आउँछ चटपटी खानु?
कहाँ बनाउँछ यहाँ?
को आउँछ चटपटी खानु चाहिँ?
चटपटे खानु डेरीवालाहरूले पनि खान्छ त्यहाँदेखि।
कारखाना
रक्सीसँग होला नि। यी नानी यो मिठाई किनेर खाऊ, राख न ल, गएको ल।
भयो।
मौरीको मह पठाइदिनु अरे भन्नु है।
ल।
4-5 गते अङ्कल जान्छ अरे भन्नु। अनि पर दिवस अङ्कल पछि डेमा आउँदा रहन्छ, डेमाले सब बाँटेर
अँ सक्छ। लु अब फेरि कति वर्षपछि आउनुपर्छ
बाटो चाहिँ फेरि।
भन्दै आजलाई चाहिँ यति नै भिडियो स्टप गर्नु पर्यो। आजलाई होइन अहिलेलाई चाहिँ। अनि फेरि अब भिडियो लामो भयो भरे फेरि भिडियो त कन्टिन्यू बनाउँछु। अनि कहाँ पुगिन्छ के गरिन्छ अर्को पार्टमा भोलि हाल्नेछु video. Bye bye
सानो त बखर पनि छैन।
bye bye हाम्रो घर।